पत्रकार महासंघ भन्ने जुन छ यो अवैधानिक छ। यो अधिकांशतः सूचना लुकाउनेहरूको महासंघ भएको छ। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा जिल्ला जिल्लामा पत्रकार महासंघ हुन्छ। पत्रकार महासंघ भनेको इङ्ग्लिसमा तपाईँले हेर्नुभयो भने फेडरेसन अफ जर्नलिस्ट्स जुन भनिन्छ, पत्रकार महासंघ काठमाडौँ तपाईँले देख्नुहुन्छ, पत्रकार महासंघ कास्की देख्नुहुन्छ, पत्रकार महासंघ झापा देख्नुहुन्छ, तर उद्योग वाणिज्य महासंघ झापा देख्नुहुन्न, उद्योग वाणिज्य महासंघ कास्की देख्नुहुन्न, उद्योग वाणिज्य महासंघ काठमाडौँ देख्नुहुन्न। महासंघ भनेको यो अरू सङ्घहरूलाई एफिलिएसन दिने अम्ब्रेला अर्गनाइजेसन हो। त्यसैले पत्रकार महासंघ भनेको एउटा मात्रै हुन्छ। पत्रकार महासंघ झापा, पत्रकार महासंघ काठमाडौँ, पत्रकार महासंघ पोखरा यस्तो हुँदैन। विश्वमा कहीँ नभएको नेपालमा मात्रै छ। महासंघ भनेको it's an umbrella organization to associate all of other associations or unions. यसकारण यो पत्रकार महासंघ महासंघीय अवधारणाको विपरीत छ, यसको विधानै गलत छ। पहिलो कुरा, विधान जब गलत हुन्छ त्यसपछि यसको निर्वाचनको प्रक्रिया पनि गलत हुन्छ। मैले आज होइन, यो मैले 2059 सालमा अर्किड होटलमा भएको एउटा कार्यक्रममा लिखित रूपमा महासंघलाई सुझाव दिएको थिएँ। त्यति बेला टिप्पणीकर्ता अहिलेको हाम्रो सूचना आयोगको आयुक्त डाक्टर सुरेश आचार्यज्यू पनि हुनुहुन्थ्यो। सूचनाको हकको कुरा गरिन्छ, तर सूचना आयोगको प्रमुख आयुक्तले गोपनीयताको शपथ ग्रहण लिनुभयो 2 दिन अगाडि, होइन?
हजुर।
यो अधिकांशतः सूचना लुकाउनेहरूको महासंघ भएको छ। महासंघलाई सही ठाउँमा ल्याउनु पर्नेछ, पत्रकारहरूको संगठनलाई सही ठाउँमा ल्याउनु पर्नेछ, सूचना आयोगलाई सही ठाउँमा ल्याउनु पर्ने भएको छ। प्रेस काउन्सिल कुनै एउटा पार्टीको भ्रातृ संगठन जस्तो भएको छ।
हजुर।
पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिकको बारेमा दलहरूलाई अप्ठ्यारो पर्छ भनेर पत्रकार महासंघको नेतृत्वले कडा कदम लिएर अहिलेसम्म काम गर्न सकेको छैन। यसैले पत्रकार महासंघ साँच्चै साँच्चै नै स्वतन्त्र निष्पक्ष पत्रकारहरूको महासंघ बनाउन बन्न जरुरी छ।
जरुरी छ।
विचार हुन्छ, विचार सबैले आफ्नो झोलामा गोजीमा राखे हुन्छ, समस्या भएन।
हजुर।
विचार भएकै प्राणी हो पत्रकार भनेको, उसको राजनीतिक विचार पनि होला, तर कन्टेन्टमा त्यस्तो देखिरहेको छैन।
छैन।